हे कति बसम त्यही ज्यानलाई कुरी आफ्नो बासना चिन्दैन कस्तुरी बतासैले।
हे मलाई नजर लायो नि कस्ताले उठ्ने चर्दा दुताउने जस्ताले बतासैले।
हे हिँड्दै जाँदा भेटिन्न भिरकोलाई धेरै थोरै हुन्न र पिरकोलाई बतासैले।
हे सँगी साथी भेट हुँदा हँसाउँछ दुःख सम्झे आँखा रसाउँछ बतासैले।
हे अन्त आँखा नडुलाउ महेर दुःख पछि सुख नि छाएर बतासैले।
हे पोइटा आडेसी नहुने बल्लिनी झलुङ्गे पुल हल्ले झैँ हल्लिनी बतासैले। नहुने बल्लिनी झलुङ्गे पुल जस्तै मन बल्लिनी बतासैले। दसैँ आयो दसैँ आयो भन्छन् वरपर, मेरो माया मुगलानैमा के रमाइलो छ र गाउँै रमाइलो।
मेरो रुमाल सालै जो सम्झना यो जीवनको। हो नि र माया काल होइन साँचो सालै जो सम्झना यो जीवनको। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। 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 स्याबास।
राजु गुरुङ र शर्मिला गुरुङको निकै मिठो यो सालैजो सँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्राणीमा जोडिनुभएका भगवान रूपी दर्शक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि हामी जाउलाखेल झम्सिखेल स्थित अगेनो रेस्टुरेन्टको हाम्रो इन्द्राणीको स्टुडियोबाट तपाईँलाई कार्यक्रम इन्द्राणी पस्किरहेका छौँ। आज पनि तपाईँले देख्नु भएको छ धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। आज निशान्त विक, त्यसै गरी हाम्रो सविता परियार, पवित्रा सतुङ्गे मगर, त्यसै गरी अर्की बहिनी, अरू लगायतका सबै बहिनीहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धन्यवाद छ भने धेरैजना यहाँ बुवाहरू, दाजुहरू, दिदीहरू, आमाहरू आउनु भएको छ। त्यसकारण एकमुष्टमा यहाँहरू सबैलाई हृदयदेखि सम्मान गर्दछु। सापमा हाम्रो नवराज तिमिल्सिना, सारङ्गीमा खड्कबहादुर गन्धर्व, जोर मादलमा रूपक गिरी र चन्द्र खड्का, त्यसै गरी हार्मोनियममा सुनिल बर्देवा भने मिन समाल बाँसुरीमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धन्यवाद। दीपक केसी, विवेक ओली र मन्जु कणेल, त्यसै गरी सहयोगी जीवन टन्डन अगाडि बसिराख्नु भएको छ प्रविधिमा। यहाँलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रम धेरै गफगाफ नगरिकन भक्तदेवा, प्रतिमा कणेल लगायत सिङ्गो इन्द्राणी टिमलाई सम्झिँदै सबै टिमलाई बसन्त थापाको यो सिर्जना, बसन्त थापा र अमृता नेपालीले गाउनुभएको यो निकै मिठो गीत बतासैले। अहिले भने सविता परियार र निशान्त विकले घमासान गाउनुहुनेछ। उहाँहरूले यस्तो खालको ट्र्याकमा गाउनुहुनेछ, दुईजनाको टक्क बाटोमा झस्स भेट भयो। निशान्त र सविताको उमेरमा 1.5 वर्षको फरक छ, विवाह पनि भएको छैन। 1.5 वर्ष जेठीसँग भेट भएको छ, तर केटो कान्छो छ, तर माया त्यस्तै छ। त्यतिखेरमा कस्तो समस्या आइलाग्छ यो कुरामा रहेर यहाँहरूले गाउनुहुनेछ।
ल है।
ल है ल है ए मेरो चुडायो सालको पात उडायो बतासैले मन मेरो चुडायो
पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए मन। हे दो बाटोमा भेट भयो हाम्रो भइछौ तिमी झन् पछि झन् राम्रो बतासैले। भेट भयो हाम्रो भइछौ तिमी झन् पछि झन् राम्रो बतासैले। सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे जम्का भेट भो बाटोकै करमा हल्का खुसी, थोर थोरै सरमा बतासैले। बाटोकै करमा हल्का खुसी, थोर थोरै सरमा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो
छ तिम्रो फेरि, लाज मान्ने बानी छ बतासैले। के भन्दिम सानी छ तिम्रो फेरि, लाज मान्ने बानी छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
खाएको त। हे सुहाउने तिमलाई लाको र खाएको त लाजले नै हो, मै बुढी भएको त बतासैले। लाको र खाएको त लाजैले हो, मै बुढी भएको त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे हरेस खाँदै के कुरा गरे कि तर मलाई साह्रै मन परे कि बतासैले। के कुरा गरे कि तर मलाई साह्रै मन परे कि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे तिमीले नजर लाहो र कस्तीलाई रात नपर्दै तर्साउने जस्तीलाई बतासैले। लाहो र कस्तीलाई रात नपर्दै तर्साउने जस्तीलाई बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे कति बसम त्यही ज्यानलाई कुरी आफ्नो बासना चिन्दैन कस्तुरी बतासैले। त्यही ज्यानलाई कुरी आफ्नो बासना चिन्दैन कस्तुरी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। ओइ मेरो मन उडायो बतासैले।
हे मलाई नजर लायो नि कस्ताले उठ्ने चर्दा दुताउने जस्ताले बतासैले। लायो नि कस्ताले उठ्ने चर्दा दुताउने जस्ताले बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे सानो छैन छु झिल्के म भएको यही कारणले तिम्रो बे नभएको बतासैले। छु झिल्के म भएको यही कारणले तिम्रो बे नभएको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे ढाका टोपी शिरमा अलक बतासैले ढल्लायो ढलक बसुतानी, त्यही काखमा अलक बतासैले सालको पात उडायो बतासैले, मेरो चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे जता ततै नहिड पल्केर जाला त्यसै, जवानी ढल्केर बतासैले। नहिड पल्केर जाला त्यसै, जवानी ढल्केर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
मरेछ।
ओइ मेरो मन चुडायो बतासैले।
अब बढेर हे हिँड्छु तर ठिक ठिकै भनेर मन मरेछ बेहुम्ला भनेर बतासैले, ठिक ठिकै भनेर मन मरेछ बेहुम्ला भनेर बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे हेर्छु तिमलाई कस्ताले लानी म जस्तो यहाँ, भेट्दानी भाउ खानी बतासैले। कस्ताले लानी म जस्तो यहाँ, भेट्दानी भाउ खानी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे कताबाट आहो र घुमेर तिम्रो मेरो मिल्दैन उमेर बतासैले, आहो र घुमेर तिम्रो मेरो मिल्दैन उमेर बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात चुडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे रूप ठिकै छ मनमा खोट छैन, मन मिलेसी उमेरले छेक्दैन बतासैले। मनमा खोट छैन मन मिलेसी उमेरले छेक्दैन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे झ्याप्पै बिहे गरम त रहर लाउने आमा छोरा भन्छन् कि डर लाउने बतासैले, गर्न त डर लाउने आमा छोरा भन्छन् कि डर लाउने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो
सँगै हिँड मेरो साथी नछाडी किन लाग्ने भन्नेको पछाडि बतासैले। मेरो साथ नछाडी किन लाग्ने भन्नेको पछाडि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे बिहे गरे भाग्य नि चुक्छ के बोल्दिए मेरै मन दुख्छ के बतासैले। भाग्य नि चुक्छ के भनिदिए मेरै मन दुख्छ के बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे बचन लाउँदा हान फुल थुङ्गाले मूर्ति बन्छ, चोट खानी ढुङ्गाले बतासैले। हान फुल थुङ्गाले मूर्ति बन्छ, चोट खानी ढुङ्गाले बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे मन पराभा कान्छाले स्याहारे घर बिग्रेर बसेको छौ क्यारे बतासैले। कान्छाले स्याहारे घर बिग्रेर बसेको छु क्यारे बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे छैन मैले घाउ चिर्नी नुन लाउनी भाग्य ठान्छु, दुखीलाई गुण लाउनी बतासैले। घाउ चिर्नी नुन लाउनी भाग्य ठान्छु, दुखीलाई गुण लाउनी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। ओइ मेरो मन उडायो बतासैले।
हे मेरो कुरा मनमा लिनु भो धन्यवाद है, सान्त्वना दिनु भो बतासैले। मनमा लिनु भो धन्यवाद, सान्त्वना दिनु भो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे त्यस्तै पीडा होलान् मसित धन्यवाद नबनाउला जित बतासैले। होलान् मसित धन्यवादी नबनाउला जित बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। ओइ मेरो मन उडायो बतासैले।
काखमा मेरो त बतासैले, वचनको घेरो त छुरी पनि छ काखमा मेरो त बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे बुझेको छु यो सेरो फेरो नि तिम्रो छोरी, छोरी हो मेरो नि बतासैले। यो सेरो फेरो नि तिम्रो छोरी, छोरी हो मेरो नि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे आज भोलि मन हुन्छ ढुङ्गो भिरको ढुङ्गो, खसेसी के टुङ्गो बतासैले, मन भएछ ढुङ्गो भिरको ढुङ्गो, खसेसी के टुङ्गो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे हिँड्दै जाँदा भेटिन्न भिरकोलाई धेरै थोरै, हुन्न र पिरकोलाई बतासैले। भेटिन्न भिरकोलाई धेरै थोरै, हुन्न र पिरकोलाई बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे सँगी साथी भेट हुँदा हँसाउँछ दुःख सम्झे, आँखा रसाउँछ बतासैले, तिमीलाई हँसाउँछ दुःख सम्झे, आँखा रसाउँछ बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे अन्त आँखा नडुलाउ महेर दुःख पछि, सुख नि छाएर बतासैले। नडुलाउ महेर दुःख पछि, सुख नि छाएर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे पोइटा आडेसी नहुने बल्ने नि झलुङ्गे पुल, हल्ले झैँ हल्ले नि बतासैले, नहुने बल्ने नि झलुङ्गे पुल, जस्तै मन बल्ने नि बतासैले, सालको पात उडायो बतासैले, मेरो मौज उडायो बतासैले, सालको पात उडायो
छु तिमलाई नरौन हेर छाडी जाने भइगयो नि सम्झेर बतासैले, नरौन हेर छाडी जाने भइगयो नि सम्झेर बतासैले, सालको पात उडायो बतासैले, मेरो चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ओइ मेरो मन चुडायो बतासैले।
हे यस्तो दुःख कहाँबाट आयो नमेटिने, जीवनभर दाग लायो बतासैले, कहाँबाट आयो नमेटिने, जीवनभर दाग लायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे जन्मेपछि निश्चित छ कालनी नयाँ जीवन गर्दै जाऊ थालनी बतासैले, निश्चित छ कालनी नयाँ जीवन गर्दै जाऊ थालनी बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ओइ मेरो मन चुडायो बतासैले।
हे मन पराउने नजिकै भन्छ बेगरम नि, छोरीले के भन्छ बतासैले, नजिकै भन्छ बेगरम नि, छोरीले के भन्छ बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे अघि बढ गन्तव्य फेरेर त्यही छोरीको भविष्य हेरेर बतासैले, गन्तव्य फेरेर त्यही छोरीको भविष्य हेरेर बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ओइ मेरो मन चुडायो बतासैले।
हे नसोचे है जोबान साँचा हो छोरीलाई नै भनेर बाँच्या हो बतासैले, जोबान साँचा हो छोरीलाई नै भनेर बाँच्या हो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे घाउको ट्यायो भनेर नभने मैसा दिन्छु, तिमलाई भर छ भने बतासैले, भनेर नभने म दिन्छु, तिमलाई भर छ भने बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो
होइन म कन्ने त धेरै भेट्यो, साथ दिन्छु भन्ने त बतासैले। होइन म कन्ने त धेरै भेट्यो, साथ दिन्छु भन्ने त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे स्वार्थी होलान् देखाए होलान् आस सबैको मन, हुँदैन एकै नास बतासैले। देखाए होलान् आस सबैको मन, हुँदैन एकै नास बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे होला सबले रमितै हेर्ने, छोरीले बाउ नचिने के गर्ने बतासैले। रमितै हेर्ने छोरीले बाउ नचिने के गर्ने बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। हे मेरो मन चुडायो बतासैले।
हे जहाँ तिमी त्यही छोरी हिनाउनु मलाई नै बाउ हो भनी चिनाउनु बतासैले। त्यही छोरी हिनाउनु मलाई नै बाउ हो भनी चिनाउनु बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे यही कुराले कलेजी मिच्यो त्यो बाटोमा, कान्छाले मन जित्यो बतासैले। कलेजी मिच्यो त्यो बाटोमा, कान्छाले मन जित्यो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो त्यसैले।
जे लेखा छ भावीलाई त्यही हुन्छ भन्नुहुन्छ। आफै पुगेको हुन्छ, जे लेखा छ भावीले त्यही हुन्छ।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
आफै पुगेको हुन्छ, जे लेखा छ भावीले त्यही हुन्छ। जे लेखा छ सोही ठाउँमा त्यही हुन्छ।
हे मेरो मन चुडायो बतासैले।
हे मेरो साथ छ अब केही हुन्छ जे लेख्या छ, भाग्यमा त्यही हुन्छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। अब केही हुन्छ जे लेख्या छ, भाग्यमा त्यही हुन्छ बतासैले।
एउटा भन्छु नि।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
हे साथ
दिने नि छु कागजी परमाना बतासैले, बोलेको भरमा नदिने नि छु कागजी परमाना बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ओइ मेरो मन चुडायो बतासैले।
के भन्ने के भन्ने देउता बनी। हे मन दुखाउँथे मैले नि किन देउता बनी पाएको छु जीवन बतासैले, दुखाउँथ्यो किन भगवान जस्ता पाएको छु जीवन बतासैले, सालको उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे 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 मेरो मन चुडायो बतासैले।
बतासैले, सालको पात उडायो बतासैले, सालको पात उडायो बतासैले,
सालको पात उडायो बतासैले, यो निकै मिठो बसन्त थापाको लय शब्द र यो अमृता नेपालीसँग उहाँले गाउनुभएको यो गीत यतिखेर भने बडा भावुक रूपमा गाउनुभयो। बिछोडको पीडासँगै मिलनको आशा समेत जोडिने गरेर सविता परियार र निशान्त विकले। पक्कै पनि तपाईँलाई यो गीतले कतिलाई त रुवायो पनि। सविता बहिनीले एकदम यस्तो भावनामा डुबेर गाउनुभयो, लगभग आँखाबाट आँसु झऱ्यो, उहाँले त आँसु नै झार्नुभयो। धेरै मानिसका जीवनमा यस्ता कथा व्यथाहरू वास्तविक छन् यो पछिल्लो समयमा नेपालका हरेक कुना कन्दरा सहरहरूमा। र आज यहाँलाई धेरै धेरै स्वागत छ। दैलेख यात्रामा बहिनीसँग निकै लामो सङ्गत भएको थियो, फेरि पनि इन्द्रेणी आइराख्नुहुन्थ्यो, यो वर्षौँपछि फेरि आउनु भएको छ। आज यहाँलाई हार्दिक हार्दिक सम्मान छ, के भन्नुहुन्छ?
धन्यवाद छ। यो इन्द्रेणी आउनु पाउनु नै एकदम भाग्यमानी ठान्छु हजुर। र इन्द्रेणी परिवार सबैलाई धेरै धेरै धन्यवाद। देश तथा विदेशमा बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। र कस्तो लाउँछ आज धेरै पछि गाउनु पाउँदा हल्का खुसी हल्का अलिकति दुखी पनि भए। पाइराख्दैन नि त आउन पनि। अब हामी अब भाइरललाई खोज्छन् आजकल, हामी भाइरल हुन त सकेन र भाइरल नभए पनि सबैको लोकप्रिय हुन पाए हुन्थ्यो जस्तो लाग्छ। आज मलाई एकदम खुसी पनि छु, हल्का दुखी पनि छु र निशान्त भाइसँग गाउनु पाउँदाखेरि।
तपाईँ एकदम भावनामा डुब्नुभयो होइन?
हजुर
आफ्नो जीवन कथामा पनि यसले मेल खायो हो होइन?
भन्नुपर्छ। हजुर
वास्तवमा यो इन्द्रेणी यस्तो मिलनको केन्द्र पनि हो। बहिनीले भाइरल भन्नुभयो, तपाईँले गाएर राम्रो भयो भने भाइरल हुनसक्छ, तर हामी भाइरल खोज्दै जाँदैनौँ, किनभने यहाँ जति जति आउँछन् पहिला नयाँ आएर एकदम चलेर जाने हो। हेर्नुहोस् त निशान्त भाइ सुरुमा आउँदा कस्तो गाउनुहुन्थ्यो, अहिले यस्तो च्याम्पियन भइसक्नु भएको छ गीत गाउन। निशान्तको भाइ झन् कडा भएर आइसकेको छ सानो फुच्चे। यहाँ आइसक्यो भने तपाईँले, म यसो विचार गर्छु, गीत गाउनलाई एकदम राम्रो छ, तपाईँको श्रीमान फर्किएर आउन म हार्दिक हार्दिक निवेदन गर्दछु। यति राम्री बुढीलाई छोडेर गयो भने कस्तो पाइला र,
कति छ चोट भन्ने त मलाई मात्रै थाहा छ। जति भने पनि अब दर्शकलाई भन्दाखेरि आनन्द, मलाई नै अलिकति आनन्द हुन्छ र दर्शक श्रोताले यो बुझ्नुहुन्न कि अब केटी मान्छे नै उस्तो हो भन्ने ठान्नुहुन्छ, तर त्यो नसम्झिनु होला। कतिको पीडा भित्रै लुकेको हुन्छ, कतिले देखाएको हुन्छ, कतिले नदेखाएर त्यतिकै आफूले लुकाएर राखेको हुन्छ। म चाहिँ के भन्छु भने अब ऊ चाहिँ फर्केर चाहिँ आउनुहुन्न, आफ्नै बाटोमा आउनुहुन्छ।
किन नआउने? आफ्नो बाटोमा भए पनि उहाँको बाटोमा अर्को कोही फुल रोपिदिने पनि होला होइन? तर पनि त आएर कहिले रीति सुद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। आफ्नो मायालुलाई, आफ्नो छोरीलाई त बिर्सन सकिन्न नि।
मैले कति भइसक्यो छोरी हेरेको, फोन सोन गर्नुहुन्थ्यो होला र यस्तो हो। अब यो कुरा जति कोट्याउँदै गएँ अब त्यत्तिकै अब बढ्दै जान्छ। ठिकै छ, अब जे जस्तो भयो नि मैले भोग्नु पर्ने रहेछ, आखिर भोगिरहेको छु। अब भोलिको दिनहरू त अझै के हुन्छ थाहा छैन। छोरीलाई चाहिँ जे होस् छोरीलाई राम्रो गर्ने कोसिस गर्छु, गरिरहेको छु पनि।
एकदम राम्रो पढाउनु होला। छोरी भनेको छोराभन्दा हजार गुणा राम्रो हो। आमाबुवाको लागि छोरीले धेरै हेर्नुहुन्छ। सानो मन नगराउनु भयो तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, मजाले छोरी पढाउने व्यवस्था पनि हुन्छ। भाइ कस्तो लाग्यो आज?
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ हजुरलाई र देश विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार। म लोक तथा दोहोरी गायक निशान्त विक। इन्द्रेणीमा बेला बेला आइरहने अवसर पाइरहेको हुन्छु, हजुरले धेरै माया गर्नुभएको छ र इन्द्रेणीबाटै मेरो दोहोरी गायन क्षेत्र सुरु भएको, मैले पहिलोचोटि इन्द्रेणीमा आएर गीत गाएको र अहिले पनि धेरै ठाउँमा गाएँ हुम्ला, तर पनि इन्द्रेणीको माया एकदम धेरै लाग्छ मलाई। त्यस कारणले हजुरले आइजाऊ भनेर एउटा म्यासेज छोड्नुभयो भने पनि म यति खुसी हुन्छु क्या त्यो म्यासेजले। र बेला बेला यसरी आउने अवसर मिलिरहेछ। आज अब हजुरले दिएको प्रसङ्ग छुट्टै थियो र गाउँदै जाँदाखेरि दिदी आफ्नो भावनामा डुब्नुभयो, कतिपय वास्तविकताले छोयो र ता आँसु आयो। म पनि धेरै भावुक हुने मान्छे हो, मेरा पनि त्यस्ता खालका दोहोरीहरू धेरै आए र आज चाहिँ एकदम सम्हालिएर गाउने कोसिस गरेँ दिदीसँग। गीतमा जे जस्तो भए पनि, गीत जता गए पनि मेरो एकदम सम्माननीय दिदी हुनुहुन्छ। मैले आफ्नो दिदी जति उहाँलाई पुज्छु र दिदीले धेरै दुःख पोख्नुहुन्छ क्या मसँग पनि बेला बेला।
Thank you मेरो भाइ।
अब उहाँको आफ्नो पीडा त छँदैछ, कलाकारिता क्षेत्रमा पनि गीत चलेर मान्छे नचलेको बाबु मलाई दुःख लाग्छ, गीत त चल्यो, धेरैजनाले गीत रुचाए तर पनि मान्छेलाई चिनेनन् भनेर भन्नुहुन्छ कि दुःख गर्नुहुन्छ। यस्तो कलाकारिता क्षेत्रमा धेरै हुनुहुन्छ। त्यस कारणले पनि अब गाउँदै जाँदाखेरि के के भयो त्यो दर्शक श्रोताले मूल्याङ्कन गर्नुभएको छ। पक्कै पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै धेरै माया गरिदिनु होला।
सविता बहिनी, तपाईँ गीत त चलिया छ नि,
हजुर, दर्शक श्रोताले धेरै माया गरिदिनु भएको छ। गाउँै रमाइलो देशै रमाइलो भन्ने गीत।
गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा त्यसै रमाइलो यसै रमाइलो हो किन भन्नुहोस्?
हजुर, त्यो गीत धेरैले मन पराइदिनु भएको थियो र हामी धेरै जोडेर गरेको गीत पनि हो।
अलिकति गाउनुहोस् त।
मैले र अब विमल परियार दाइले गाउनुभयो, आदरणीय दाइ शिवमल दाइको शब्द सङ्गीतमा र लगानी भन्ने हो भने सबै मेरो नै हो।
लगानी जति तपाईँको गीत त अर्काको हुन्छ। ल ठिक छ, ठिक छ,
हजुर, त्यस्तै हो। जसको लगानी छ अब नाम नआइदिएपछि त त्यसैमा चित्त बुझेछु, अरूको नाम आए पनि मेरै नाम आए जस्तो लाउँछ। दसैँ आयो दसैँ आयो भन्छन् वरपर, मेरो माया मुगलानैमा के रमाइलो छ र, गाउँै रमाइलो गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो, गाउँै रमाइलो देशै रमाइलो, तिहार आउँदा मनमा पिर भए नि यसै
तिहार आउँदा मनमा पिर भए नि यसै
तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो।
आउँदा मनमा पिर भए नि यसै।
धेरै धेरै धन्यवाद, जोरदार ताली। बहिनी पिर नमान्नु होला, मन सानो बनाउनै हुन्न होइन, भगवान्ले एउटा न एउटा बाटो लाउनुहुन्छ। केही अप्ठ्यारो परेपछि भन्नु होला मलाई।
यो दसैँ गीतको भाग टु छ भनिदिनु।
भाग टु पनि छ,
हजुर, भाग टु पनि अहिले भर्खरै यही दसैँमा गरेको थिएँ र यही गाउँै रमाइलो धेरैले माया गरिदिनु भयो। भाग टु पनि अब ठिकै हो भनौँ न। अब हे दसैँ आयो गाउँतिर झरिन्छ, अर्को साल त के हुन्छ थाहा छैन, यो दसैँ त रमाइलो गरिन्छ।
अलिकति गाउनुहोस् त।
दसैँ आयो गाउँतिर झरिन्छ, अर्को साल त के हुन्छ थाहा छैन, यो दसैँ त रमाइलो गरिन्छ।
अर्को साल त के हुन्छ थाहा छैन, यो दसैँमा रमाइलो गरिन्छ,
हे दसैँ तिहार रमाइलो गरिन्छ।
रमाइलो
धेरै धेरै धन्यवाद छ सविता परियारको विशेष कार्यक्रम निशान्त विकले साथ दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। कुनै पनि कलाकारका एउटा विशेष कार्यक्रम बनुन् भन्ने मेरो चाहना छ, सबै भाइ बहिनीको, नयाँको पुरानाको सबैको। र कुनै कलाकारले इन्द्रेणीले बोलाएन, मलाई वास्ता गर्दैन, भाइरल खोज्छ भनेर मनमा नपाल्नु होला। इन्द्रेणी भनेको प्रत्येकको लागि साझा हो, आफ्नो भन्ने केही पनि छैन, यहाँ पराई भन्ने पनि केही छैन, सबै आफ्नै सम्झेर आउनु भएको छ। विशेष इन्द्रेणीको त उहाँहरू नै हो, म त गोठालो मात्रै हो। धेरै धेरै धन्यवाद छ। हजुर कहाँदेखि आउनु भएको?
म काठमाडौँदेखि आएको सर, बालाजु हो।
कुन ठाउँबाट?
म 2 वर्ष अगाडि तपाईँकोमा आएको थिएँ।
बालाजु माथि हो नि नारायण साइली र माइलीका ताती भन्ने गीत पनि गजब चलेको थियो। हजुरको शुभ नाम?
पद्मनाथ शर्मा सापकोटा।
पद्मलाल सापकोटा शर्मा। कस्तो लाग्यो आज इन्द्रेणीको घरमा?
धेरै राम्रो लाग्यो। अब यहाँको कार्यक्रम त अब भनेरै साध्य छैन। अब सरकारले गर्ने भन्दा बढी काम गर्नुभएको छ, हामीले देखिराखेका छौँ। यो यहाँलाई त धेरै धेरै ताली बजाउनु पर्छ र धेरै धेरैले सहयोग गर्नुपर्छ। म पनि आज सानो सहयोग लिएर आएको छु।
पद्मनाथ शर्मा सापकोटा बुवाले सापकोटा कल्याण केन्द्र नेपाल कौडिल्य ऋषि आश्रम देवघाट तनहुँमा फाल्गुन 29 गते जसरी पनि इन्द्रेणी पुगोस् भन्ने निम्ता दिनुभएको छ। नमरी बाँचे कालले साँचे पक्कै पनि हामी समय संजोग मिलाएर पक्कै आउनेछौँ। यहाँ गत वर्ष पनि आउनुभएको थियो। 100 वर्षसम्म तपाईँ यस्तै बोलेको हँसिलो दाँत पनि नझरेको देख्न पाइयोस्। जय होस्।
म पद्मनाथ शर्मा सापकोटा तथा मेरी श्रीमती भवि शर्मा सापकोटा र मेरो ज्वाइँ साहब कृष्ण शर्मा र छोरी राधिका देवी शर्मा को अगुवाईमा अस्ट्रेलियाको सिडनीमा बसोबास गर्ने मेरो सम्पूर्ण आफन्तबाट सङ्कलित रकम अस्ट्रेलियन डलर 2000 को आजको नेपाली रुपैयाँ 1,80,000। उक्त रकम तल वितरण अनुसार वितरण गरिदिनु हुन अनुरोध गर्दछु। दाताहरूको नाम निम्न प्रकार छ। कृष्ण शर्मा $200, राधिका शर्मा मेरो छोरी परिन् $200, पद्म एन्ड सरिता उहाँको कृष्णको भाइ पर्नुभयो $300, विष्णु एन्ड मनिला मेरो छोरा परे $100, विज्ञान एन्ड मिठु मेलबर्नबाट पठाएको $100, विकास एन्ड अनिसा मेरो भाइको छोरा $100, अनि सुरेश एन्ड हिरा $101, नारायण एन्ड दिपा अस्ट्रेलियाको ओरेन्जमा बस्नुहुन्छ उहाँहरूले $205, अनि सुनिता एन्ड विमला मेरो भाइको ज्वाइँ पर्नुहुन्छ उर्दू उनी पनि दिदी चाहिँ हुनु उतापट्टि, सागर एन्ड कल्पना उनैको छोरा बुहारीले $151, भूषण कडेल $55, यदु एन्ड रमा $105, भरत एन्ड सुशीला $110, राधा सापकोटा मेरो भाइकी छोरी $51, लीलाधर सापकोटा उहाँ पनि $51, मेरो नातिनी इरा, एरिका, क्रिस नाति अनि क्रिस्टी नातिनी, तिनीहरूले के भने यो ग्राउन्डमा गएर तपाईँको पानी खाने बोतलका टुक्राहरू र टिनी ल्याएर कन्टेनरमा राखिदिएको, उसले दिएको पैसा $60, गौशालाको गाईलाई 6000, रिमा सापकोटा सञ्चालन गरेको वृद्ध आश्रम बुढा नीलकण्ठ 15,000, मुटु रोगी अति मुटु रोगी तपाईँले एकदम त्यस्तो सिरियसलाई 10,000, फोक्सो रोगी एकदम सिरियसलाई 10,000, अनि क्यान्सर रोगी एकदम सिरियसलाई 10,000, नन्दसिंह बाल आश्रमलाई 10,000, इन्द्रेणी भवन निर्माणको लागि 50,000, इन्द्रेणी कलाकारको लागि 19,000, हाल बाढी पीडितहरूलाई 50,000।
ताली। यो म बझाङलाई लैजान्छु है। सबैभन्दा अहिले पछाडि बझाङमा 23 जना एकै ठाउँमा मरेका छन्। आदरणीय बुवा पद्मनाथ शर्मा सापकोटा र उहाँको सिङ्गो परिवार अस्ट्रेलियामा जति बस्नु भएको छ, उहाँहरूले पठाएको पैसाको जुन नामेरल उहाँले भन्नुभयो, यो पैसा हामी जहाँ जहाँ भन्नुभयो त्यहीँ त्यहीँ हामी दिनेछौँ। आमा नमस्कार, कस्तो लाग्यो?
हजुर नमस्कार। मलाई धेरै राम्रो लाग्यो, तपाईँको सबै कुरो देखिराखेको छु, सुनिराखेको छु। म पनि मोटी रोगी छु। अब मेरा छोराछोरी सबै नाम सुनिहाल्नु, 3 जना हुन्, उतै छन्, पैसा पठाउँदैछन्। हामीले पनि हजुरलाई फेरि बोलाउँदैछौँ। बेलायत अस्ट्रेलिया, बेलायत ठुला छोरा बुहारी, अस्ट्रेलिया ज्वाइँ छोरी, कान्छो छोरो छन्। उनीहरूले यसरी बाउले धोका हार्नु हो, सबैले पठाए। मैले तपाईँको लागि 5000 पैसा यहाँ छुट्टै, त्यति भयो नि।
ए मेरो लागि भवि शर्मा सापकोटाले स्टुडियोको लागि रु 5000।
मेरो दिदी 79 वर्षको हुनुहुन्छ, 79 वर्षको, नाम पवित्र कणेल हो, उहाँ बागलुङ बस्नुहुन्छ।
79 नाम के हो?
कृष्ण कणेललाई 5,000, अनि कृष्ण कणेलले असाध्य चाहिँ नि प्यारालाइसिस भएको मान्छेलाई 5,000, 10,000, यो चाहिँ नि जसरी नि भाइ त्यहाँ पुर्याइदिनु पर्यो र त्यो उहाँलाई चाहिँ नि हस्तान्तरण गर्नु पर्यो भनेर भन्नुभएको छ।
काठेखोला गाउँपालिका 5 बिउकी पवित्र कणेल आमालाई हृदयदेखि जोरदार तालीसहित सम्मान। उहाँले आफूलाई बिरामी हुँदा आएको पैसा पनि 5000 कृष्ण कणेलको लागि, 5000 दुखी पीडितको लागि भनेर दिनुभएको छ, प्यारालाइसिस भएकाको लागि।
हजुर, मेरो नाम प्रेमबहादुर भण्डारी, घर सिन्धुपाल्चोक, 11 किलोमिटर।
हजुरको नाम के हो? ए घर कहाँ नि? सिन्धुपाल्चोक कहाँ? 11 किलो, 0 किलो 11 किलो।
हजुर हजुर।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो। टिभीमा हेर्दाखेरि कहिले जाउँ कहिले जाउँ भइरहेको थियो। अनि आजबाट भोलिपल्ट म 84 वर्ष लाग्ने। आज हजुर आज
भोलिबाटै हो। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, 83 पुगी 84 जाने, जन्मदिनको शुभकामना।
83 वर्षको उमेरमा लाग्ने भोलिपल्ट। हजुर। अनि त्यसको लागि हजुरको दर्शन पनि पाउने, अब दुई पैसा भए पनि यसो सहयोग गर्न कसैलाई इच्छा भएकाले धेरै त सक्ने होइन, म विदेश गएको नि होइन, कुनै ठाउँमा कमाएको नि होइन, होइन।
प्रेमबहादुर भण्डारी बुवा सुनकोशी 6 सिन्धुपाल्चोक सिमल डाँडा घर छ। उहाँले नन्दा सिंहको लागि 20,000 अनि इन्द्रेणीको लागि 10,000, इन्द्रेणी स्टुडियोलाई 10,000, इन्द्रेणी मार्फत आउने दुखी गरिबलाई 20,000 गरेर जम्मा उहाँले 60,000 रुपियाँ लिएर आउनुभएको छ। उहाँको छोरालाई समेत उहाँको परिवारलाई समेत जोरदार तालीसहित सम्मान गर्दछौँ। उहाँको भोलि नै 84को उमेर हुनेछ। 84मा लाग्ने खर्च जति कटाएर यता ल्याउनु भएको छ। आमा, कस्तो लाग्यो यो 20,000 नन्दा सिंहको बालगृहको लागि?
हजुर, मलाई राम्रो लाग्यो।
स्वर्गीय अनिश भण्डारीको सम्झनामा इन्द्रेणी कार्यक्रम मार्फत आमा निर्मला भण्डारीले दिनदुखीको लागि 11,000, इन्द्रेणीको लागि 4,000। उहाँ सिन्धुपाल्चोक सिमल डाँडा हो। उहाँलाई धेरै धेरै धन्यवाद। नन्दा सिंहको बालगृहको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको पैसा आज 90,000 हामीले सम्पादन कक्षबाट लिएर आएछौँ। नारायण बहादुर कार्की मार्फत अमेरिकाको आइओवा सिटीबाट पितृहरूको सम्झनामा राज गुरुङ, खड्क ढकाल, छलीमाया अधिकारी, राधिका ढकाल, सन्त दाहाल लगायत सब परिवारबाट 41 जना मिलेर 1,24,700 मध्ये मनाङबाडी पीडितको स्टुडियो निर्माण र मृगौला पीडितलाई दिँदा 5,000 नन्दा सिंहको लागि भन्नुभएको थियो। जगन रेग्मी लगायत सब परिवारले ओहायो अमेरिकाबाट स्वर्गीय टिकाराम रेग्मीको आत्मशान्तिको कामना गर्दै 45 दिनको पुण्यतिथिको अवसरमा गौशालाका गाईलाई इन्द्रेणीलाई पीडितलाई पठाउँदा 50,000 नन्दा सिंहको लागि भनेर पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। लीलाधर मिश्र कुरा प्रसाद घुमाउरे अमेरिकाबाट बुवा आमा र हजुरआमाको पुण्यतिथिको अवसरमा स्टुडियो निर्माण धुन सुन्तली लगायतलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। अस्ट्रेलियाको ताजमनी लन्सेस्टन निवासी भुटानी परिवारले नवजागृति समूहमा आबद्ध निम्न व्यक्तिहरूको समितिले भजन कीर्तन गरेर उठाएको पैसा यस प्रकार छ। अध्यक्ष लोकनाथ आचार्य, कोषाध्यक्ष कर्णबहादुर भट्टराई, सचिव ज्ञानबहादुर मैनाली, सदस्य गायत्री नेउपाने, सदस्य पवित्र कार्की, सदस्य शेखर कुइकेल, सदस्य श्याम ढकाल, महासचिव दिल्लीराम थापा, सदस्य भक्त राई, सदस्य लक्ष्मी राई, सदस्य गङ्गाराम आचार्य, भाइस कोषाध्यक्ष बलराम रिमाल, भाइस कोषाध्यक्ष रत्न कार्की, भाइस कोषाध्यक्ष नारायण आचार्य, भाइस कोषाध्यक्ष दुर्गा थापा लगायत सबैबाट जम्मा 2 लाख पठाउनु भएकोमा 30,000 पशुपति वीर आश्रम, 30,000 किराँतेश्वर बाल आश्रम, 30,000 नेपाली स्नेह काग, 30,000 गौशालाको लागि, 30,000 स्टुडियो निर्माण, 12,000 मायाघर इटहरी, 8,000 इन्द्राणीको लागि राखेर बाँकी 30,000 नन्दा सिंहको लागि भन्नुभएको छ। 1,20,000 त आज मात्रै हामी नन्दा सिंहको बालगृहलाई दिँदैछौँ र योभन्दा पहिला हामीले 15,15,959 रुपियाँ नन्दा सिंहको बालगृहलाई दिइ पनि सकेका छौँ। र इन्द्राणीबाट जसले पठाउँछ यसरी हामी टक्क बेला बेलामा बोलाएर दिने गर्दछौँ। यस्तो हजारौँ ठाउँमा दिनुपर्ने हुँदा स्टुडियो नहुँदा कति गाह्रो छ त्यो हामीले बुझिरहेका छौँ। अगेनोलाई त्यस कारण जोरदार ताली। अगेनो पनि छ, लाटो कोसेरो पनि छ यहाँ। लाटो कोसेरो भनेको राति राति कसैलाई खान मन लाग्यो भने, विदेशबाट आफ्नो मायालाई नेपालमा खुवाउनु मन लाग्यो भने अर्डर गरेको 45 मिनटमा घरै पुर्याइदिन्छ यो अघि यस्तो खालको छ। धेरै धेरै धन्यवाद। यसै गरी समस्त गौतम परिवारद्वारा भदौ 26 देखि असोज 1 गतेसम्म अमेरिकाको ओहायो स्टेटमा भएको प्रतिष्ठि महायज्ञमा दान स्वरूप सङ्कलन भएको अमेरिकी डलर 3000 गरिब दुखी रोगी अशक्तलाई पुर्याएर मलमपट्टिको लागि हाम्रो कार्य सफल र प्रीतिनेष्टीले पार पाउनुहुनेछ। सहयोगी र मुख्य यजमान भनेको त्यहाँको पण्डित यस प्रकार हुनुहुन्छ। माता श्री टुकामाया गौतम, माइला छोरा श्री होमनाथ गौतम र श्रीमती अम्बिका गौतम, दुई छोरा र छोरी, 10 नाता नातिना। साइला छोरा श्री सोमनाथ गौतम र श्रीमती पूर्णिमाया गौतम, 3 छोरा 1 छोरी। काइला छोरा श्री चुनामणि गौतम र श्रीमती रबिन माया गौतम, 3 छोरा 2 छोरी। अन्तरे छोरा श्री टङ्कनाथ गौतम र श्रीमती टिकामाया गौतम, 1 छोरा 1 छोरी। जन्तरे छोरा श्री नन्दलाल गौतम र श्रीमती कला गौतम, 1 छोरा 1 छोरी। कान्छा छोरा श्री मणिप्रसाद गौतम र श्रीमती भावना गौतम आचार्य, 1 छोरा। श्री होमनाथ गौतमका कान्छा छोरा श्री भवनाथ गौतमबाट ठूलो सहयोग मिलेको छ। उहाँहरूलाई जोरदार ताली। नेपाल स्नेहकाको लागि 20,000, दृष्टिविहीन समाजलाई 20,000, अनाथ आश्रमलाई 20,000, गौशालाको लागि 10,000, नेपाल अपाङ्ग सङ्घलाई 20,000, इन्द्रेणी कार्यक्रम र स्टुडियो निर्माणको लागि 25,000, मृगौला, क्यान्सर, प्यारालाइसिस तथा अन्य जटिल रोग लागेर उपचार गराउन नसक्नुहुने र गरिबीका कारण खाना लाउनको समस्या पर्नुहुने अवस्था हेरेर रु 2,42,655 रकमलाई कतिजनासम्म पुग्छ हस्तान्तरण गरिदिनुहोला। यस गौतम परिवारको बुहारी श्री टङ्कनाथ गौतमको श्रीमती पूजा कणेल गौतमको हातबाट रु 3,57,655 रुपियाँ इन्द्रेणी कार्यक्रममा हस्तान्तरण गर्न ल्याउनु भएको छ।
सबैजनालाई नमस्कार। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। मेरो परिवार अमेरिकामा बसोबास गर्दै आउनुभएछ। पहिलो हाम्रो घर चाहिँ यहाँ झापा हो, अहिले चाहिँ अमेरिकामा बस्नुभएको 10-12 वर्ष भयो। उहाँहरूले चाहिँ यो रकम चाहिँ मलाई इन्द्रेणी टिममा आएर दिनु भनेर पठाइदिनु भएको थियो। आज यस रकम यहाँ इन्द्रेणी टिममा आएर दिन पाउँदा मलाई धेरै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद। अमेरिकामा बसेर खाइ नखाई दुःख गरेर यति धेरै पैसा यहाँ रहेका अप्ठ्यारोमा परेकालाई दिनुहुन्छ। त्यस कारण त हामीले सोचिरहेका छौँ, यदि म स्वस्थ भएँ भने मानव तीर्थस्थलको कल्पना छ र वास्तवमा हामीले व्यक्ति व्यक्तिले गरेर सम्भव छैन, राष्ट्रले नै गरिब दुखी र अशक्तहरूलाई गर्ने खालको राज्य नीति ल्याउनका लागि हामी दबाब दिनेछौँ। तपाईँलाई धेरै धन्यवाद छ। नमस्कार, कस्तो लाग्यो हजुर?
नमस्कार, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
तपाईँ घर कहाँ हो पहिला?
पहिला त बागलुङ, अहिले लमजुङ हो।
हजुरको शुभ नाम?
मेरो नाम भवि सापकोटा शर्मा।
यो कसको लागि?
यो कसको लागि त अब इन्द्रेणीको लागि धेरै खुसी लागेर म धेरै हेर्छु, हामी परिवारै धेरै हेर्छौँ। त्यसपछि अब छोराछोरी सबै अस्ट्रेलियाबाट आएको छ पैसा। उनी नि मेरो जेठो छोरी हुन्,
ए
उनी अमेरिका।
उनी अमेरिका छन्, उनले उनको तर्फबाट राख्छिन्। अनि हजुरलाई छोराछोरीले त हजुरलाई अवस्थान गरिहाल्नुभयो।
यहाँ कति छ आमा?
10,000 छ के को लागि अब
यो के को लागि हो?
5 तपाईँलाई
5 तपाईँलाई, 5 यस्तै दुखी पीडितको लागि गरिदिनुहोस्।
दुखी दुखी गरिबलाई।
र छोराछोरीले उतैबाट गरेछन्। मलाई धेरै आउनु मन लागेको, आज चान्स पाएँ।
हस् हस्
त्यसो भएको हुँदाखेरि धेरै खुसी लाग्यो हजुरसँग। मलाई पहिला पहिला नि उहाँसँग जाऊँ न भन्दै थिएँ, अनि धेरै खुसी लाग्यो हजुरलाई, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम मिना सापकोटा। यो इन्द्रेणी प्रोग्राम लोकप्रिय प्रोग्राम हामी विदेशमा बसेर पनि हेरिरहन्थ्यौँ सधैँ टाइम निकालेर। एकदम आउन इच्छा लागिरहेको थियो, आज आउन पाइयो, धेरै खुसी लागिरहेछ।
5000 इन्द्रेणी व्यवस्थापनलाई, 5000 दुखी पीडितलाई। मिना सापकोटा बाँस्तोला उहाँको सानो छोराको तर्फबाट पनि हो यो। गोविन्द बाँस्तोलालाई पनि हृदयदेखि सम्मान गर्दछौँ। दर्शक यी विभिन्न व्यक्तिहरूले यहाँ पैसा पठाउनु भएको थियो। त्यो पैसामध्ये यसरी हामीले हरेकलाई दिँदा दिँदै सत्यमोहन जोशीकी जीवन सङ्गिनीको 100 वर्षमा हेर्नुहोस् त फुर्तिलो क्षमता भनेर देखाएको शीर्षकमा यो सबै कसले पठाउनु भएको छ र कसलाई दियो त्यो दिएका छौँ। र कोपिला गौतमको पनि 50,000का लागि नाम मैले त्यहीँ पढेको छु र अर्को भाइको नाम थाहा थिएन, अस्ति मैले भनेको थिएँ,
इन्द्रेणीको टिमलाई धेरै धेरै धन्यवाद होइन। अब दुःखमा परेको मान्छेहरूलाई सहयोग गर्दै जाओस्, आगामी दिनहरूमा राम्रो राम्रो दिन दुखीहरूले सहयोग पाउन् होइन। इन्द्रेणी लाग्छ।
पाइराखेका छन् जस्तो लाग्छ कि नै? जस तपाईँले मान्छे ल्याउन सक्नु भएन होइन, 4 दिनभन्दा नि मान्छे ल्याउन सक्नु भएन। मैले त प्रत्यक्ष मान्छे ल्याएर मात्रै दिन्थेँ।
होइन मान्छे त
तपाईँ यही अगेनाको साउ अनि त्यहाँबाट त्यस्तो बिरामीलाई देखाउनु भयो, एक हप्तै भइसक्यो।
हजुर,
मैले ल ट्याक्क दिएर मलाई फोन गर्नु है बाबु।
उहाँ चाहिँ नमन हस्पिटलमा हुनुहुन्छ होइन, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्छ होइन।
हस् हस् हस्, ल thank you, ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, प्रणाम। म पलाञ्चोक खरेलथोकबाट।
के भएको तपाईँलाई?
मलाई त प्यारालाइसिस भएको म धेरै अहिले 17-18 वर्ष भइसक्यो।
18 वर्ष भयो।
हजुर, पलाञ्चोकबाट हिजो बेलुका आएको।
पलाञ्चोकबाटै आएको हो? कहिले हिँड्यो? अनि कहाँ सुत्नुभयो त राति?
ऊ यहाँ हरि उप्रेती कहाँ, हरि उप्रेतीलाई पहिला चिनेको थिएँ, अनि त्यहीँ आएर
चिन्नु भएको छ? तपाईँ खरेल थोकको हो?
खरेलथोकको दाजुभाइ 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 हो।
यादव खरेल, किरण खरेल, रमेश खरेल सबै तपाईँलाई थाहा छैन बिरामी भएको?
थाहा छ, सबैले थाहा छ।
सहयोग गर्नुहुन्छ कि नै?
अच्युत खरेलले पनि गर्नुभएको थियो अलिअलि, यादव खरेलले पनि अलिअलि गर्नुभएको थियो यत्रो समयसम्म। महेश खरेलले पनि धेरै गरेको। महेश खरेलले त गर्यो होला 30-25 हजार, 30,000 जति गर्नुभयो। मेरो श्रीमती बिरामी हुँदाखेरि पनि एम्बुलेन्स पठाउने, उपचार गर्ने धुलीखेल हस्पिटलमा महेश खरेल।
गर्नु। महेश खरेलले है।
हजुर,
तपाईँ घर छ कि नै?
मेरो वासस्थान छ। कमाइ गर्ने त अब मान्छे पनि छैन, कमाइ गर्ने ठाउँ त म एक रोपनी 5 आना हो जग्गा, गाउँमै त्यति हो।
गाउँमा पनि? के भन्न मन लाएर आउनु भएको त?
अब मेरो निरन्तर रूपले कसरी बाँच्ने हो, बाँच्ने आस्थाको लागि 4000 बनाए है।
अहिलेको अर्थमन्त्रीले 3बाट 4 हजार बनाउनु भएन,
त्यो 4000ले हामीलाई निरन्तर रूपले अलिक भ्याएन। अनि म एउटा त पीडित भएँ, मेरो श्रीमती पनि पीडितै भयो। अनि एउटा चाहिँ नि नाति चाहिँ अर्ध पागल जस्तो, अर्ध पागल जस्तो छ।
छोराछोरी छैन,
छोरा बित्यो 6 वर्ष भयो।
के भएर
बोलेरो गाडी चलाउँथ्यो, दुर्घटना पर्यो। यो डाँडापारी जाँदाखेरि फलामे साङ्गु भन्ने ठाउँबाट चाहिँ नि गाडी मान्छे 7जना त्यतिखेर रोसीमा पुगे।
हो?
हो, छोरा बित्यो, बुहारी हिँड्यो अर्कैसँग, अर्कैसँग गयो।
छोरा बित्नुभयो, बुहारी नि अर्कैसँग हिँड्नुभयो, उति टाढाबाट आउनुभयो। यो 6000 छ, लाउनुहोस् न।
हजुर, कृति सिद्धि सद्गति वृद्धि दीर्घायु जय जय होस्, कहिले हिँड्दा केस नलाओस्, नुहाउँदा केस नझरोस्।
ए मेरो पनि होइन, यी विभिन्न व्यक्तिहरूले पठाएको पैसामध्ये विभिन्नलाई दिँदा तपाईँलाई दिया है।
हजुर, अनि यो प्यास नलागिकन मान्छेले खोलो धाउँदैन, अघि समस्या नपरिकन कहीँ जान सकिन्न।
तपाईँको नम्बर भन्दैन, खरेलहरूमा सम्पन्न हुनुहुन्छ काठमाडौँमा, नम्बर भनिदिनुहोस् न, कसैले सघाउँछन् कि तपाईँलाई बोलाएर।
मेरो नम्बर 9819927190। कुनै दातासँग यसो सहयोगको व्यवस्था भयो भने यो प्राणलाई अलिक सुलभ सजिलोसँग बाँच्न सकिन्छ कि? यहाँहरूको अनुसारले बढी बढाउ होस्। मलाई यतिले म पनि केही दिन यसो औषधि मूलो यता त्यता प्राणलाई सजिलो हुन्छ